ए मुना, यसको त कपाललाई हेर्नु न कस्तो
这
सानो कपाल, 3 महिना क्रस भइसक्यो। घर देखाउन आएको त यस्तो हालत भयो छोरी त।
यत्तिकै कसैले त लाँदैन, कसैले लगेरै जानुपर्ने बाध्यता परिरहेछ मलाई।
ओहो, मुनाले पकाएको रोटी।
यसो डल्लो डल्लो निस्किन्छ।
Hello guys, welcome back to my YouTube channel. सबैलाई गुड मर्निङ अनि शुभ बिहानीको साथै तपाईहरुको दिन राम्रो होस् भनेर म चाहिँ भिडियो स्टार्ट गर्न चाहन्छु। अनि बिहानको घाम हाम्रो गाउँको हेर्नु होला। अनि बुवा बाहिर हुनुहुन्छ मस्त। आमा अनि हाम्रो आमाजी यता हुनुहुन्छ। आमाको धन्दा सक्यो कि सकेन हो? के काम बाँकी छ? यो तपाईँले गर्नुभएको होइन?
त्यो ठेकदारले
ठेकदारले? ल ठिकै छ।
के ठिकै छ? त्यो गर्ने ठिकै छ, ठिकै छ अरे।
के भयो त? के हाल्न मिल्छ र यसमा?
यसमा हाम्रो छ्याङ
जाँड, ल जाँड गुवासी खानु त खाने हो। ल साथीहरू, स्पेसली भोलि चाहिँ हामी चाहिँ भोलि चाहिँ ससुराली जाँदैछु। अनि ससुराली जानको लागि भोलिको लागि आज नै रेडी गर्न लागिरहेको छ सेलरोटी चाहिँ, किनभने भरेतिर भ्याउँदैन। अनि भोलि बिहान त बिहानै जानुपर्छ, बिहान होइन बेलुका कति बेला हुन्छ अब हेरौँ होइन। अनि भोलि चाहिँ भरेतिर चाहिँ एकदम टाइम हुँदैन, त्यही भएर मुनाले चाहिँ अहिले नै यहाँ रोटी पकाउँदैछु। आमा रोटी कति पकाउनु भएको त्यस्तो? ओ मुनाले पकाएको रोटी हेर्नु है, सबैले कोरोना लागे जस्तो हुन्छ। ठिक छ हो मुना, ठिक छ ठिक छ। के छ्या भनेको डेन्जर छ। ओइ आगो बाल्नु पर्दैन काठहरू
एउटा
एउटा मात्र। ओ my God, हाम्रो गाउँघरमा यस्तै त हो नि।
हाम्रो चाहिँ चुलो अहिले चाहिँ फोहोर भएर चाहिँ यहाँ घरहरू सफा गर्नुपर्ने छ नि त, त्यही भएर अब सर र माथिदेखि सफा गर्ने
अब यो त फोहोर होइन मुना, यो त अब हटाउने हो, यो त निकाल्ने हो यो चुलो त।
यो चुलो
यहाँ राख्दैन नि त अब।
अब चोठामा नराख्ने,
आज मात्र हो रोटी पोल्नको लागि भएर मात्र हो।
त्यही भएर अस्तिदेखि आगो नगर्नु।
ओ my God, हातले गरेको भए झन्
मेरो हात सानो छ नि त,
गाउँले स्टाइल आउँथ्यो। ओहो, मुनाले पकाएको रोटी।
यसो डल्लो डल्लो निस्किन्छ।
अनि यस्तै हुन्छ कि, यस्तै हामीले पकाएको गाउँघरको रोटी यस्तै हुन्छ कि डल्लो डल्लो नै निस्किन्छ।
हामीले चाहिँ यो अब मैदा र ऊ मात्र हाल्छ नि त,
मैदा र सोडा मात्र हो।
सोडा होइन, त्यो चामल त चामल, तर त्यो हामीले त पुरै त्यो मैदा जस्तै बनाएको हुन्छ नि चामलको रोटी पनि।
यस
काठमाडौँमा त अलिक भिन्नै हुँदो रहेछ क्या त्यो पिठो नै है, चामलको पिठो नै भिन्नै हुँदो रहेछ क्या।
सोडाहरू, सोडा पनि भिन्नै हुन्छ।
अनि यस्तो निस्किँदैन नि, सर्लक सर्लक हुन्छ त्यो, यहाँको छुट्टै हुन्छ, खानामा नै देख्ने हुन्छ है त्यो त।
त्यो बेग्लै हुन्छ कि, यो गाउँघरको त बेग्लै हुन्छ नि त। त्यो त अब सेलरोटी काठमाडौँतिर बेचेको सेलरोटी जस्तो हो कि। यति धेरै यति धेरै पकाउनु पर्ने छ अझै मुनाले। यति चाहिँ पकाइसक्यो। मुनाको हात सानो भएर चाहिँ मुनाले चाहिँ यहाँबाट गरेको रे।
अनि बोतलमा जति नै अट्दैन फेरि मेरो हातमा हाल्न त आउँछ नि हातले नि, मित्रो हुन्छ फेरि, के गर्नु है। हेर्नु नि यो कस्तो भयो। यहाँ चाहिँ आजको रोटी नै उ भएको छैन, बोतलले समेत हाल्नलाई राम्रो भएको छैन, घुमेको घुमे कि सेल एक ठाउँमा हाल्यो त्यहीँ बस्दैन, अनि पुरा हात जता लाग्यो त्यतै घुम्छ त।
ठिकै छ हो, ठिक छ ठिक छ ठिक छ
अनि रोटी त
ठिक छ हो, ठिक छ। ल साथीहरू, हाम्रो चाहिँ रोटी पनि पाकिसक्यो। यता ग्याङहरू छ। के भनेको? ल साथीहरू, मुना पाक्यो? नानी रोयो त, बुबु देऊ न पहिला,
यो पकाउनु
बुबु देऊ भनेको पहिला। अनि मुनाले पकाएको रोटी।
चाहिँ होइन है।
ओ बाफ्रे बाफ्रे, कालो न कालो भएछ त रोटी त। के हो यस्तो? अनि कुखुरा पनि काट्यो साथीहरू, कुखुरा कुखुरा मुनाको लागि। ओ आमा रोयो रोयो।
खस्यो भन्ने त धेरै।
उन्ने
ए भन्टो भन्टी के किन रोको? भन्टी किन रोको?
हुन्जीलाई नै पनि सक्यो।
आज त नुहाइसक्यो है। ल छिटो देऊ न फुफू, भोक लागिसक्यो उसलाई।
भोक लाग्यो? आमामामा।
अनि हामी चाहिँ अहिले खाना खान लाग्यो। मुनाले चाहिँ खाना पस्किँदैछ सबैजनालाई। मुना के हेरेको त्यसरी? मुना खाना पस्किँदैछ। यता चाहिँ खाना पस्किने बेला छोरीले बिजोक रमाइलो गरिरहेछ। यता छोरीले आज पनि लगभग धेरै पछि भनेको छ यिनीहरूले। के हो मुना
धेरै पछि त हो नि, काठमाडौँमै 2 दिन भइसक्यो।
भनेपछि 4 दिनपछि। आमा हाम्रो छोरीले 4 दिनपछि आची गरेको। ओ यता ओ बिजोक रमाइलो भयो हौ आची गरेर छोरी त। छोरी
फेरि
छोरी ऐ भन्टी लग हेर्दैछ छोरी पनि। ओइ मोबाइल नदेखाउ, त्यसरी
आतन्त छ, उसले उसैलाई हेरिरहेछ भ्लगमा।
देखाउन मिल्दैन अनि छोरीलाई, सानो मान्छेलाई देखाउन मिल्छ त मोबाइल के?
कसलाई? के हुन्छ? केमा? ए मोबाइल त देखाउनु हुन्न, अब हेर्छ पो के गर्नु।
भन्टी के गरेको? ऐ यसको त कपालै हेर्नु न कस्तो सानो कपाल, 3 महिना क्रस भइसक्यो। ए अनि धेरैजनाले सोधिराख्नु भएको थियो नानी कति महिना भयो भनेर पनि।
छोरीले चाहिँ अस्ति यो वैशाख है, वैशाखको 11 गते नै 3 महिना पुगिसकेको, 4मा लाग्यो।
अब जेठ आउन लाग्यो, जेठको 11 गते 4 महिना होइन,
अनि असारमा त पस्ने हो छोरीको 6 5 महिना, असारमा 5 महिना।
असारमा 5 महिना। आमा खोइ खाना खानु भइसक्यो?
को हो त्यो? को हो सानो त्यो? को हो
अनि हामी चाहिँ नखाएको, म चाहिँ रोटी तरकारी खाएको। म चाहिँ
सानो?
के खाएको त खोइ?
कुखुराको अन्डा भुँडी।
आयो हिरो न्यु।
सानो।
भुन्टी
ल
कुरा गर न भाइ छोरीसँग।
सानो गुन्टी।
सानोले हामीले हिजो लिपेको थियो, यता माथि सफा गरेको थियो। अनि यता बोसले हेर्न आउँदै हुनुहुन्छ। बोस हाम्रो बोस, मैले लिपेको है यो सबै। ओहो के भयो यो त डबल लिप्नुपर्छ अब त। खोइ मैले यता लिपेँ। ओ my God यस्तो भयो। मुना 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 ओ मुना,
एकपल्ट फेरि
हँ
एकपल्ट फेरि पोत्नुपर्छ त्यहाँले देउता राख्यो भने कुल देउता राख्छ अब त्यहाँ
डबल गर्ने के डबल? मुना आँगा दाइ पनि गयो, आँगा दाइ पनि गयो। के हुन्छ त अब? यहाँदेखि हाम्रो चाहिँ यहाँदेखि सफा गर्दै गर्दै तल तल तल।
छोरी हेर्ने मोडमा छैन क्या, छोरीको आँखा चिम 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 भइरहेछ।
लो छोरी पनि आउँदैछ है हाम्रो घर हेर्नको लागि।
अहो चुल्हा चाम्लो भयो मलाई भुइँमा।
ए छोरी पनि हेर्न आयो है माथि। अब त आज चाहिँ
सफा गरेको हेर, हेऱ्यो हेऱ्यो चाहिँ हेऱ्यो चाहिँ
घर यस्तो भइसक्यो है जस्तो हेऱ्यो।
ल भयो, छोड्नु।
अब त हामीले थाप्नु पर्दैन यहाँतिर आनन्द।
मजा। अब
अब यहाँ पाल पाल पनि हुँदैन, पानीले के पनि।
एकचोटि चाहिँ देख्नुपर्छ। छोरीलाई घर देखाउन ल्याएको, छोरी त फिस्ताङ खै।
खालि हेऱ्यो छोरीले।
घर देखाउन आएको त यस्तो हालत भयो छोरी त। झन् यहाँ हाम्रो भुइँगल हेरोस् भनेको त अब कहिले उठ्ने हो यो? मुना, अब यो फेरि डबल गर्नुपर्छ। कहिले गर्ने? भोलि माथि जान्छ, अब माइतीबाट फर्केर
फेरि सफा गर्नुपर्छ। म चाहिँ यता जानुपर्ने छ, त्यहाँ चाहिँ एकदम फेरि के गर्नु नगई नहुने।
अब भिडियोमा आउनेछ।
अब हेर्नु न के रहेछ, अब भिडियो बनाउने छ होइन, दुवै जानुपर्ने छ। छोरीलाई चाहिने छ फेरि त्यहाँ।
ल जाऊ तल।
यत्तिकै कसैले त लाँदैन, कसैले लगेरै जानुपर्ने बाटै त परिरहेछ मलाई। अगाडि नै आउँछ भन्दा अगाडि त नि है।
हेर्नु न, डर लाग्छ है उनीहरूलाई यस्तोमा हिँड्न।
मुनिको त त्यस्तो छैन, अनि यहाँ त यस्तो छ नि, चिरिलो
किराले खाएर पल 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 पल। यो पनि बलियो काठको होइन नि त हुन, त्यही भएर हो। मेरो भ्लग चलिरहेको छ।
वाला हुनुपर्ने के, त्यस्तो वाला हुनुपर्ने के। अनि यो त यी खोइ त यताबाट फिदिक्क आयो भने त
बिजोग रमाइलो हुन्छ है।
अहो
ल नुहाउन जाऊ। यता आमा त भ्लग हेर्दैछ त हाम्रो आमा। कसको भ्लग हेर्नु भएको? ओ बाफ रे बाफ, आमाले आमालाई नै हेर्दैछ त, के हो यस्तो? आमा, ओ आमा, नातिनीलाई हेर्न पर्दैन? ए आमा, आमा हो, उठ्नु न हो। अब तपाईँ सुत्ने हो? तपाईँ सुत्ने हो भन्नु त। सुत्ने भए नातिनीसँग सुत्नु, आनन्दले जानु त। छोरीलाई चाहिँ यसो मान्छे चाहिन्छ कि च्यापेर सुत्यो भने चाहिँ आनन्दले सुत्छ, नत्र भने एक्लै सुतायो भने त उठिहाल्छ छोरी त। त्यही भएर तिमी सुत सुत। ल त उठिहाल्यो। सुत्यो सुत्यो सुत्यो, चुप लाग्नु। ए मेरो सेती सँगै
चाली ओजा है, चाली ओजा सन किन
ओइ त्यो सिरा कोडा न।
चाली
मुना चाहिँ नुहाउन जान लागेको। ओइ मुना, यता हेर, सारी जस्तो हेर नि त्यो माथि गरेर यता फर्क्यो। वा जानुहोस्। कोही पाउ जुवादा मलाई मायाले मलाई।
काठमाडौँबाट आएर चाहिँ छोरीलाई नुहाउनुपर्छ भनेको जहिले त्यस्तै हुन्छ कि छोरीलाई नुहाउनुपर्छ भने कि घाममै
जान्छ, तर नुहायो त अनि।
अनि आज त होस् नुहाउनै पर्यो त, अनि के गर्नु फेरि चिलाउँछ त।
पक्का नभए। अनि बुवाको लागि चाहिँ ढाड दुखेको हो भनेर चाहिँ काठमाडौँबाट मैले अर्डर गरेर अनि यो जाइफल तेल ल्याएको छु। अनि यो चाहिँ खासमा राम्रो, अब खै राम्रो हो कि होइन अहिलेसम्म युज चाहिँ गरेको छैन। अनि अहिले चाहिँ फर्स्ट टाइम जे होस् अब अनलाइनतिर देखेर मैले अर्डर गरेर ल्याएको। अब कस्तो हुन्छ उहाँहरूले चाहिँ यस्तो भन्नु हुँदो रहेछ, 1-2 महिनासम्म युज गर्दा गऱ्यो भने चाहिँ सबै जे जस्तो भए पनि ढाड दुख्ने समस्या, नसा च्यापिने होइन, त्यस्तो समस्याहरू चाहिँ सबै हराउँछ अरे भन्नुभयो नि, त्यही भएर ल्याएको।
अब हेरौँ के कस्तो हुँदो रहेछ। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला, तपाईँहरूले युज गर्नु भएको छ भने। बुवालाई चाहिँ अब मैले चाहिँ लाउन लगाएको यो जडीबुडी नै बास्ना आउने रहेछ। जे होस्, मुना अहिलेसम्म नुहाएको छैन। ए मुना, नुहाउनु पर्दैन। ड्रम फेरि आरे फेरि खाला। ओके गाइज, घरमा चाहिँ एकदम बिजी भएको कारण अलिक काम छ मेरो। मैले अब बिहानै पनि भनेको थिएँ काम हुन्छ भनेर, अनि आज चाहिँ अलिक बिजी हुन्छु, त्यही भएर भिडियो आजको लागि यति नै है। खासै रमाइलो भएन होला, रमाइलो भएन भने सरी भन्न चाहन्छु। भोलिको भिडियोलाई वेट गर्नु होला। भोलि चाहिँ हामी ससुराली जाँदैछु। तपाईँहरूको लागि ससुराली चाहिँ किन जाँदैछु भन्ने कुरा हामी भोलिकै भिडियोमा पनि भन्नेछ। अब औँसी पनि लागि आउन, आमा खुवाउने औँसी भन्ने पनि आउन लागिसक्यो नि त, अनि त्योभन्दा अगाडि नै जानुपर्ने काम भयो। अब के कस्तो काम रहेछ भनेर तपाईँहरूलाई म भोलि भन्नेछु। भन्दै हामी छुट्टिन चाहन्छु। Thank you so much, love you all, tata, bye bye.